नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार पनि हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको यो एउटा डायलग तपाईहरूले सम्भवतः 60 देखि 70 को दशकमा टेलिभिजन हेर्नुहुन्थ्यो भने सबैभन्दा बढी त्यतिखेर सुन्नुभयो र अहिले पनि त्यो डायलग सुन्दा पक्कै पनि नोस्टाल्जिक हुनुहुन्छ। शिवहरि नेपाल बैरागी, जसलाई यो डायलगले निकै चर्चामा पुर्याएको थियो। त्यसो त उहाँले अभिनयको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा थुप्रै योगदान गर्नुभएको छ, थुप्रै सिरियलहरू खेल्नुभएको छ, थुप्रै पिएसएहरू, पब्लिक अवेरनेसका एडहरू खेल्नुभएको छ, त्यसै गरी फिल्महरूमा पनि अभिनय गर्नुभएको छ। तर मैले जुन डायलग भने पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, यो चाहिँ उहाँलाई इस्टाब्लिस गर्ने आइकोनिक डायलग बनेको छ। त्यो बाहेक उहाँका थुप्रै कुराहरू छन् जो आज हामी खोतल्ने कोसिस गर्नेछौँ। आज शिवहरि नेपाल बैरागी हाम्रो स्टुडियोमा आउनुभएको छ र उहाँको कलाकारिताको क्षेत्र र अहिलेको कलाकारिताको क्षेत्र पनि कस्तो छ भन्ने विषयमा अलिकति तुलनात्मक र भूमिकामा रहेर कुरा पनि गर्नेछौँ। पहिले त उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद सम्झेर बोलाउनु हो, दुई चारवटा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि हिमालय टेलिभिजन र तपाईँलाई साथमा प्राविधिक मित्रलाई पनि भन्नु पऱ्यो भने फेरि क्यामेरा घुमाइदिनु होला।
हजुर, भन्नुभयो। तपाईँको यहाँ लोगो छ, तर यो सभासदको लोगो होइन।
हजुर, होइन,
टाढैबाट हेर्ने मान्छेले यो सभासदकै लोगो पो हो कि भनेर झुकिन सक्ने चान्सेस कति छ?
धेरै नै छ। कहीँ जाँदाखेरि नि यसो मन्त्रालयतिर कतै जाँदा नि यसो हेरेर एकछिन हच्किन्छु, अनि बिस्तारै नजिक आएर पढेपछि मात्रै ए साँच्ची तपाईँ त कलाकार है भनेर भन्छन्। यो नेपाल चलचित्र कलाकार सङ्घको लोगो चाहिँ
नेपाल चलचित्र कलाकार सङ्घको तपाईँ वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
वरिष्ठ उपाध्यक्ष। हजुर
फेस टेलिभिजनमा देखिएको सभासदका रूपमा सबैभन्दा बढी वर्षौँसम्म, अनि लोगो पनि टक्क सभासदको जस्तो गोल्ड मिसिएको सुन मिसिएको लोगो, यो पहिचानले तपाईँलाई अहिले पनि कहीँ न कहीँ मान्छेहरूलाई भनौँ न एकछिन रणभुल्लोमा पार्न भन्दाखेरि चाहिँ गलत अर्थ लाग्ला, तर नोस्टाल्जिक बनाउन चाहिँ काम लाग्छ।
हजुर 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 हजुर, अलि फेमिलियर जस्तो लाग्ने, देखे देखे जस्तो मेरो परिवारकै सदस्य हो कि जस्तो लागेर धेरै बेरपछि मान्छेले घोरिएर हेरेर ए तपाईँलाई मैले कहाँ देखेँ भने म पनि भनिदिन्छु, तपाईँले आफ्नै घरमा देख्नुभयो भने मेरो घरमा कहिले आउनु भएको थियो र आएका बेला देख्नुभयो भने धेरै पटक आएँ होला भन्यो। धेरै बेर कौतूहल, उहाँलाई कौतूहलता दिलाएर अनि पछि ह्या तेरिका भन्छ उहाँहरूले नै।
तर तपाईँ ती मान्छेहरूको घरमा अहिले जान छोड्नुभयो नि,
घरै जान छोड 3-4 महिना अलि आराम गरेको हो।
तर 3-4 महिनाभन्दा अगाडि पनि तपाईँ एकदम पातलो रूपमा जानुभयो।
म धेरै चाहिँ हप्तामा एउटा या दुईवटा सिरियल गर्ने, बोलाइराखे भनेर धाउनलाई अलिक गाह्रो छ, मेरो व्यवसाय पनि हेर्नुपर्ने हुन्छ। कलाकारितालाई नि यत्रो वर्ष लगभग 46-47 वर्ष भयो अभिनय यात्रा सुरु गरे। कलाकारितालाई नि चटक्क छोड्नु हुँदैन, यसलाई निरन्तरता दिनुपर्छ भन्ने नि भयो। अनि अर्को छ नि पापी पेटका सवाले भन्थ्यो नि हिन्दीमा, अनि फेरि कलाकारिताबाट मात्र पालिन सकिँदैन, व्यवसाय नै गर्नै पर्यो।
तर कलाकारिता को जुन तपाईँहरू शिखरमा हुनुहुन्थ्यो त्यतिखेर, जुन अघि मैले डाइलग भने सभासदका रूपमा, त्यतिखेर शिखरमा पुगेको देखेका व्यक्तिहरूले तपाईँहरूलाई कलाकारिताबाट पापी पेट भरिन्न भन्ने ठान्दैनन्।
हजुर हजुर, ठान्दैन।
त्यतिखेर कमाउनु हो,
इज्जत कमाइयो, मान्छेले व्यक्तिले चिने, पैसा कमाउने त त्यस्तै उस्तै हो,
पैसा कमाउनु भएन, चल्न त चल्नु हो।
पैसा चल्न चलियो, त्यही चलेका कारणले
तपाईँ फेरि छुट्टै व्यवसाय गरेर ठुलो पैसा कमाइरह भन्नाले त्यो त त्यताको पैसा सानो देख्नुभयो कि?
होइन, मेहनत गरेर कमाएको सानो पैसा नि ठुलो हो, मेहनतको चाहिँ ठुलो हो। दुई नम्बरी गर्नेहरूलाई त करोडौँ भए पनि कमै हुन्छ, फेरि समस्या त्यहाँ छ।
तर अब यो सवाल उठिहाल्यो, कलाकारिता क्षेत्र अहिले पनि चलिरहेको छ, थुप्रै कलाकारहरू हुनुहुन्छ जो टेलिभिजनमा देखिने अथवा युट्युबलाई नै आफ्नो मुख्य माध्यम बनाएर आफ्नो कला प्रस्तुत गर्ने, उहाँहरू पनि त सर्भाइभ त हुनुभएको छ, बाँच्नु भएको छ, चल्नु भएको छ।
हजुर,
कलाकारितामा पैसा छैन तपाईँले भनिदिनु भयो भने उहाँहरूलाई पिर पर्ला।
यस्तो हो, बाँच्ने तरिका आफ्नो आफ्नो हुन्छ। सन्तोष कतिमा लिने, मान्छे कति भए सन्तुष्ट हुन्छ, यसमा पनि छ। बाँच्न त हामी पनि पहिला दुःख गर्दा कलाकारिता क्षेत्रमा आफ्नो नाम कमाउन लागि अघि बढ्दाखेरि त्यो बेलाको सङ्घर्ष सुन्यो भने तपाईँ नि बाँचेरै आउनु भए पनि भन्ने अवस्था छ नि। अहिले सहज छ, समय दिनु पर्यो, आफूमा क्षमता नि हुनु पर्यो। क्षमतै नभई जबरजस्ती कलाकार बन्ने भए त सबै कलाकार हो। हामीले सङ्घर्ष गर्दाखेरिको भन्दा अहिले धेरै स्थानहरू छ, प्लेटफर्महरू छ, बाँच्न सजिलै छ गर्नेहरूलाई होइन। तर त्यसले नै भरिपूर्ण भएको त अम्ला गनेर केही व्यक्तिहरू बने होलान्, फिल्म बनाएर पैसा कमाए होलान्, टेलिफिल्म खेलेर पैसा कमाए होलान्, केही व्यक्ति हो, सबैको त्यही अवस्था त होइन। हाम्रो उद्देश्य के हो भने म नेपाल चलचित्र कलाकार सङ्घको वरिष्ठ उपाध्यक्ष भएको नाताले त्यो चाहिँ श्रमिक सङ्गठन न हो, पेसागत
सुरक्षाका लागि गठन गरिएको
सुरक्षाको लागि भएको गठन भएको 45 सालमा गठन भएको संस्था हो। हामीले नि कलाकारले जीविकोपार्जन गर्ने उपायहरूबारे विभिन्न ठाउँमा विचार गोष्ठीहरू गरेर कलाकारलाई कमसेकम बाँच्ने अवस्था होस्, राज्यले पनि जिन्दगी कलाकारितामा बिताएको छ भने राज्यले पनि केही हेरोस्, बुढेसकालमा औषधि उपचार हेरोस् भन्ने कुरालाई लिएर हामीले अलिकति आवाज उठाउने गरेका छौँ।
त्यो क्षेत्रबाट तपाईँ 40 वर्षभन्दा बढी यो क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा, र त्यति नै समय तपाईँ आफ्नो बिजनेस पनि छुट्टै सम्हालिराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो कलाकारिताको क्षेत्रबाट चाहिँ तपाईँले कुन ठाउँमा छु, 40 वर्ष 4 दशकभन्दा बढीको यात्रामा, 4.5 दशक अराउन्ड यो यात्रामा कुन ठाउँमा छु भन्ने तपाईँले कहिले आफूलाई प्रश्न सोध्नु भएको छ?
म त यसो आफूले हेर्ने भनेको एकैचोटि चन्द्रमातिर हेर्ने होइन, म कहाँनिर आइपुगेँ भनेर तलतिर हेर्ने हो, त्यहाँबाट म यहाँसम्म आइछु, एकैचोटि माथि जाने होइन। मैले सन्तुष्टि लिने तरिका चाहिँ म त्यतिबाट यहाँ माथिसम्म त आइसकेँ त। मलाई आजभन्दा उमेर म 62 वर्ष रनिङ भए तापनि मैले यो क्षेत्रमा लागेर धेरै समय म परिचित थिइनँ नि। अहिले बाटा हिँड्दा कोही राजनीतिक पार्टीकै नेताहरू भेट्नु, उहाँले मलाई भेट्यो भने ओ मान्यज्यू नै भन्नुहुन्छ, उहाँ असली मान्य, उहाँहरू पैसा खर्च गरेर चुनावमा टिकट किनेर दुनियाँ गरेर जनता घर आँगन गरेर जित्नुभएको, म सधैँ मान्य, तपाईँ स्थायी हामी त अस्थायी भन्नुहुन्छ उहाँहरूले।
हो हो।
अनि बाटा हिँड्दाखेरि काहीँ गाह्रो साह्रो पऱ्यो होला, ए कलाकार रहेछ उहाँको काम अलिक छिटो गरिदिउँ होइन। अनि काहीँ सानोतिनो ट्राफिक गल्ती हो भने ए दाइ हजुरले त यस्तो गल्ती गरिदिनु भएन है, ल कलाकार हुनुहुन्छ ल जान जान क्लास स्लास भ्याउनुहुन्न तपाईँ, त्यो कमाइ हो नि त, यो अनुहार बिकिया हो नि। त्यही भएर मैले असन्तोषी भएर ए अरूले यति कमाए यस्तो नाउँ कमाए भन्नेतिर लाग्दिनँ। म जहाँ छु मैले जति गरेको छु त्यसमा म सन्तुष्ट छु, मेरो लेभल अनुसारको मैले मान पाएको छु भन्ने लाग्छ मलाई।
तर तपाईँ असली माननीय नै हुने लाइनमा हुनुहुन्थ्यो नि कुनै बेला, त्यो दौडमा हुनुहुन्थ्यो, विद्यार्थी राजनीति गर्नुभएको थियो, यो मैले सुनेको कुरा हो, तपाईँको मुखबाट बाँकी सुनाउला।
हजुर हजुर हजुर।
त्यो लाइनमा हुनुहुन्थ्यो, विद्यार्थी राजनीति गर्नुभयो, अनि विद्यार्थी राजनीतिबाट नहुने भएपछि व्यवसाय चाहिँ रनिङ गर्नुपर्छ भन्ने ठान्नुभयो। व्यवसाय र राजनीति दुइटै हुन्न भनेपछि आफूभित्र रहेको कलाकारितालाई चाहिँ निकाल्नुपर्छ, जसका माध्यमबाट म स्थायी रूपमा नेता रहन्छु, नेताका रूपमा रहन्छु अथवा कुनै पब्लिक फिगर बन्छु भन्ने ठान्नुभयो होला मलाई लाग्छ। त्यो लाइन समातेको भए तपाईँ असली सभासद हुनुहुन्थेन होला। त्यो राजनीति तपाईँले जुन सुरु गर्नुभएको थियो त्यो सभा समातेको भए।
अब नेगेटिभ किन लिने, नभइन्थ्यो नबिलाएर गइन्थ्यो, त्यो त समयले देखाउने कुरा हो। अब राजनीति विद्यार्थी म हाई स्कुलमा पढ्दैखेरिदेखि राजनीतिप्रति अलि आकर्षण बढ्यो। 34 सालमा बीपी कोइरालासित मैले भेटेपछि उहाँबाट म प्रभावित भएको कारणले अलिअलि नसा त लाग्यो। पछि विद्यार्थी आन्दोलनमा भाग लियो, जेल गइयो, त्यो छँदैछ। तर अब के का लागि राजनीति गर्ने? राजनीति समाजसेवा हो, तर अहिले राजनीति पेसा हुन गयो। देश र जनताको हितको लागि गर्ने हो नि राजनीति, समाजको लागि गर्ने हो नि। तर अहिले व्यक्तिको लागि, आफ्नो लागि, आफ्ना लागि राजनीति हुन थाल्यो। त्यही भएर राजनीति बुझ्ने, एकदम सक्रिय रूपमा राजनीति गरिराखेका छैन। बुझ्न चाहिँ बुझ्ने, कालोलाई कालो सेतोलाई सेतो भन्न नछोड्ने है।
थाहा पाउने
अब पछि सिफारिस भएर दुईचोटि समानुपातिकमा नाम आयो पनि, जिल्लाबाट सिफारिस भएर आयो। अब त्यो मेरो डायलग चरितार्थ हुन्छ। हेर्नुहोस्, त्यहाँ पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर आफैले पहिला यो दिनलाई मात्र हुन्छ भनिएकै छ। यहाँ रियलमा आफू यो नदिने। पद किनेपछि मैले त्यहाँ पैसा दिएर पद किन्यो भने भोलि त्यो पैसा त उठाउनु पर्यो,
वास्तवमा त्यो रहेछ।
त्यो त पक्का हो नि। कि नजिकको हुनु पर्यो कि केही न केही योगदान दिया हुनु पर्यो। अब त्यो जेल नेलको योगदानको अब बिस्तारै हराउँदै जान्छ।
तपाईँ धेरै समय जेल पनि पर्नुभयो, धेरै समय भन्दा पनि धेरै पटक भनौँ न,
धेरै समय धेरैपल्ट 48 पटक पक्राउ परेँ होला।
48 पटक समातिनु भयो।
हजुर, एक रात दुई रात बस्दै जाने। अब 42 सालको सत्याग्रहमा चाहिँ सेन्ट्रल जेलको भद्रबन्दी गृहमा बसियो।
त्यो बायोडाटाले अहिले काम नगर्दो रहेछ।
अब मूल्याङ्कन गरिदिने बुझिदिने मान्छेहरू धेरै जसो बितेर गइसके नेताहरू। अब अहिले ए हो र तपाईँ के काम गर्नु? म कलाकार हजुर भन्यो। ए काम के गर्नुहुन्छ भनेर सोधिदिन्छ। कलाकारले के गर्छ? एक्टिङ गर्छ नि।
त्यही त।
तपाईँको अगाडि अहिले मैले कार्यक्रम प्रस्तुत गरेँ, त्यही होइन मेरो काम, अनि के काम गर्नुहुन्छ भनेर सोध्ने त तपाईँ जस्तो मान्छेले भनिदिन्छ भने
अनि तपाईँले राजनीति गर्नेहरूलाई सोध्नु भएन तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नुहुन्छ?
सोध्छु। म त काहीँ स्टेज प्रोग्राम हुँदाखेरि पनि वरिष्ठ व्यक्तित्वहरू नेताहरू गएकै ठाउँमा मेरो प्रपर्टी भनेकै उहाँहरू हो। त्यहाँ उता कार्यकर्ता जो पीडित झोला मात्र बोकेर हिँड्ने झोलेहरू हुन्छन्, कोही दर्शक हुन्छन्, त्यो सबैसित खेल्ने हो, लास्टमा ल्याएर यतै पोख्ने हो, मेरो व्यङ्ग्य त्यसरी जाने हो। मेरो तयारी स्क्रिप्ट हुँदैन, त्यहीँ सिक्वेन्स यसो हेर्ने हो, त्यहीँ प्रस्तुत गरिदिने हो।
तपाईँले त्यो समानुपातिकमा परेको भन्ने डाइलगले, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने डाइलगले यत्रो धेरै चिनायो, तर आफू सिफारिस हुँदाखेरि चाहिँ आफूलाई बिजायो त्यो डाइलग, के फिल गर्नुभयो?
हजुर, अब
एकदम यो अनेस्ट भन्नुपर्ने अवस्था भयो।
हजुर हजुर, अब बिजायो भन्दा पनि अब मैले सहयोग गर्न सकेका थिइनँ, व्यक्तिगत सहयोग अथवा नगदमा सहयोग अथवा केही गरेका थिइनँ होला र नपरे होला। पार्टीमा योगदान त मैले आफ्नो क्षेत्रबाट, कलाकारिताकै क्षेत्रबाट अवेरनेस गरियो नि, समाजको विकृति विसङ्गति विरुद्ध व्यङ्ग्य प्रहार गरियो, समाजलाई सुसूचित गराइयो, त्यो पनि त योगदान हो नि होइन। मेरो क्षेत्रबाट राजनीति नै नगरे पनि कलाकारिताबाट त मैले देशमा परिवर्तन ल्याउनका लागि मैले योगदान गरेको छु नि।
तर राजनीतिप्रति, समग्र राजनीतिप्रति, समानुपातिक प्रणालीप्रति तपाईँले व्यङ्ग्य हान्नुभयो, त्यो चाहिँ बाण बनेर गयो नेताहरूलाई त, होइन र?
बाण बनेर गयो, बाण बनेर नि गयो। केही नेताले त फोन समेत गर्नुभयो, अनि श्रीमतीज्यूहरूले चाहिँ ठिक्क भन्नुभयो है हिजो तपाईँले भनेर पनि श्रीमान पेल्नु पेल्यो नि भन्दै आउने। एउटै नेताका श्रीमान श्रीमती नै आएर श्रीमती धन्यवाद दिने त्यो डायलगप्रति, त्यो चरित्रप्रति, श्रीमान चाहिँ हेत्तेरिका अलि बढी भनिदिनु भयो भन्नेहरू, त्यस्तो नि भयो।
खुलासा नै गरिदियो भने जस्तो पर्ने भयो।
अनि हामीले एउटा जिरे खुर्सानीमा एउटा सिक्वेन्स देखाएको थियौँ कथा, म मन्त्री बिहानदेखि बाटोदेखि लाइन बस्ने मन्त्रीलाई, मन्त्रीको टाइम लिनलाई मेरो उद्घाटन गरिदिनु पर्यो, मेरोमा आइदिनु पर्यो, मेरो छोरा व्रतबन्धमा आइदिनु पर्यो, यति भनेर लाइन बसिया हो नि। म आएर म टाइम दिन सक्दिनँ, त्यहाँ गएर अर्को पार्टीलाई गाली गर्नुपर्छ, अरूले नराम्रो गर्यो म राम्रो गर्छु मात्र भन्ने हो, गर्ने त मैले नि केही पनि होइन। अनि तपाईँहरू यसरी मन्त्रीलाई देश विकासको बारेमा सोच्नलाई मन्त्री बनाउनुहुन्छ, तपाईँहरू बिहानैदेखि यसरी टाइम लिइदिनुहुन्छ, त्यहाँ गएर अर्कालाई गाली गरेर फर्किने हो मैले। अनि मैले देशको बारेमा कहिले सोच्ने? तपाईँ एउटा रिटायर भएको वृद्ध मान्छेलाई लगेर अतिथि बनाउनु न, उसबाट उद्घाटन गराउनु न। होइन हजुर, मन्त्रीले उद्घाटन गरे हाम्रो फर्स्ट आउँछ, मन्त्रीले उद्घाटन गरेर फर्स्ट आउँछ, ठुलो मान्छेले उद्घाटन गरेर फर्स्ट आएको कुनै छ? बाँसबारी छाला जुत्ता कारखाना कसले उद्घाटन गरे? भ्रिकुटी कागज कारखाना कसले उद्घाटन गरे? साई नेपाल वायु सेवा निगम तत्कालीन, अहिले नेपाल वायु सेवा निगम कसले उद्घाटन गरे? सबै चलेका छन्। यस्तो कामतिर नलाग्ने। मन्त्री बनाउने देशको लागि मन्त्री बनाएको हो, देशको विकासको बारेमा सोच्न दिनुहोस्। तपाईँहरू यस्तो लाइनमा म आउँदिनँ तपाईँको कार्यक्रममा भन्नेपछि भोलिपल्ट पत्रिकामा निस्कियो मन्त्री फलाना दत्त, माओवादीको मन्त्री हुनुहुन्थ्यो, कुन हो मैले नाउँ बिर्सेँ, उहाँले आइन्दा कुनै पनि उद्घाटन कार्यक्रममा उपस्थित नहुने भनेर उहाँले समाचारै छाप्नु। कमसेकम एकजना मान्छेलाई त प्रभाव पार्न सकियो नि त।
त्यो प्रभाव पर्यो होइन?
वास्तवमा रियल नि हो। बिहानदेखि बेलुकासम्म छाते हुके चाकडीवाल सब जाने, हजुर हजुर भन्ने, ऊ आउने उता टाइम दिनु, कहिले सोच्ने? त्यो पनि एउटा सन्देश छोड्ने काम भयो। त्यस्तै हामीले हाम्रो माध्यमबाट गर्ने त हो नि।
तपाईँले पढेको नेताको चरित्र के हो? किनभने तपाईँ त नेताका विषयमा अहिले जे भन्नुभयो त्यो एउटा व्यङ्ग्य हो, अरू कार्यक्रमहरूमा त्यहाँको माहौल हेरेर व्यङ्ग्य गर्नुहुन्छ भनेपछि त्यो पोलिटिकल्ली तपाईँको नलेजकोमा त कुनै शङ्कै भएन।
हजुर,
तपाईँले हेरेको, बुझेको, अध्ययन गरेको नेताको चरित्र समग्रमै भन्नुपर्दाखेरि, फेरि प्रत्येकलाई भन्दाखेरि हामीसँग समय पनि नहुन सक्छ, चरित्र कस्तो पाउनुभयो?
हो।
खासमा राजनीति गर्ने मान्छेको चरित्र कस्तो हुँदो रहेछ?
अब राजनीति भनेको त अलिकति राजनीतिभित्र कुटनीति होइन, एउटा एक्जाम्पल है यो, सत्य नहुन सक्छ तर समाजमा यतिसम्म नि गर्नुपर्छ। एउटाको छोरी एउटाले लगिदियो, भगाएर लगिदियो, त्यता बाउ आयो, लौ न हजुर मेरो छोरी त भगाएर लगिदियो फलानाले, हो बदमासहरू म ठिक पार्छु, बुझ्नुभयो, तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर उसलाई भन्नु पऱ्यो। उता गएपछि बाबु जोडी गजब छ है, एकदम ठिक छ, मैले बाबुलाई सम्झाइसकेको छु भनेर यता गएर पनि कुरो मिलाउनु पऱ्यो होइन। दुई जता नि कुरो मिलाउन सक्ने हुनु पऱ्यो, छद्मवेशी हुनु पऱ्यो।
छद्मवेशी हुनु पर्यो।
त्यो चाहिँ सबैमा लागु हुन्छ नै, नदेखाएका आफ्नो कुरा ए म त्यस्तो होइन भन्छन्, के नहुनु, सबै छन्।
त्यो भनेको राजनीति गर्नका लागि फन्डामेन्टल नलेज हो।
अब रहेछ, सबैलाई खुसी त पार्नु पऱ्यो नि। यता भड्कायो भने यताबाट नि भोट घट्ने भयो, उसलाई निराश बनायो, ए मेरो त्यत्रो समस्या पर्दा हेर्दैन, यसलाई आइन्दा देखा जाएगा भनेर भन्छन् नि फेरि। त्यो अलिकति त्यो हुने रहेछ। अर्को अहिले चाहिँ लेग पुलिङ प्रतियोगिता अलि बढी हुन्छ, खुट्टा तान्ने प्रवृत्ति। अहिले सबै पार्टीमा त्यो रोग लागिसक्यो, आन्तरिक रोग लागिसक्यो।
त्यो भनेको आन्तरिक रूपमै।
अहिले आफ्नो पार्टीको उम्मेदवारले जित्दाखेरि खुसी मनाउनुभन्दा आफ्नो उम्मेदवारले हारेको दिन चाहिँ भोज खुवाइने चलन आइसक्यो अहिले। एक्लै अर्कालाई सिद्ध्याउने, एक्लै अर्काको गल्ती मात्र देख्ने, आफ्नो गल्ती नदेख्ने।
Leg pulling.
यसो गर्दा त तिनवटा औँलाले यहाँ देखाइरहेको छ, म सुध्रिनु पर्यो पहिला, अनि समाज सुधार्छु भनेर लाग्ने हो नि त। त्यस्तो छैन, धेरै पार्टीमा रोगै त्यस्तो छ। पहिला पहिलाको नेताहरूको चाहिँ गुण अलि बढी हुन्थ्यो, अवगुण अलि कम हुन्थ्यो। अहिले चाहिँ धेरैको अवगुणै देखिरहेको छु मैले।
भनेपछि त्यो माथि व्यङ्ग्य गर्दाखेरि त मजा पनि भयो
मजा मसला
अनि एक खालको अवेरनेस पनि भयो, नागरिकले त थाहा पाउने भयो नि त यो कुरा।
हजुर, नागरिकले थाहा पाउने हो
तपाईँले यो कुरा त यहाँ मात्रै भन्नु भएन, कार्यक्रममा अन्त पनि चरित्र त उदाङ्गो पारिदिनुहुन्छ।
हो। नेताले राम्रो काम गरेलाई राम्रो भनौँ न, नराम्रो काम गरेलाई नराम्रो भनौँ न, होइन? एक नेता करेक्सन हुन सक्छ यदि महसुस गरेमा, र जनताले नि बुझ्छ नि,
तर पछिल्लो समय मैले राजनीतिलाई अब एउटा प्रश्नमा टुङ्ग्याउँछु, राजनीति जनताले बुझ्ने कोसिस गर्छन्? तपाईँले जसरी बुझेर भन्नुभएको छ र बुझाउने कोसिस गर्नुभएको छ, जनताले यसरी बुझिदिन्छन्?
बुझिदिनुपर्छ। जनताले नबुझेर नै आज प्रशासन भ्रष्ट, नेतृत्व राजनीतिक पार्टी भ्रष्ट हुनुको कारण जनताले नबुझिदिएर पनि हो। जनताले बुझ्नुपर्छ र जनताले खबरदारी गर्नुपर्छ, होइन?
जनता त्यो नपढेर अथवा अज्ञानताका कारणले नबुझेका होइनन्, त्यो पनि पार्टीका कारणले।
होइन, पार्टीका कार्यकर्ता बढी भइदिए
त्यसैले जनता भन्नासाथ फेरि होच्याए जसरी
जनतालाई होच्याउने कुरो, म पनि जनता हो नि, तपाईँ पनि जनता हो नि,
भनेको होइन, पार्टीको पक्षधरता अलि बढी लिने, पक्षपोषण अलि बढी गर्ने त्यो प्रवृत्ति छ होइन?
होइन? आफ्नो पार्टीकोले गल्ती गरेको छ भने गल्ती गर्यो फलानाले भन्न डराउनु भएन।
हजुर।
होइन कहाँ मेरो पार्टीकोले गल्ती गर्छ र, हाम्रो पार्टीले होइन अर्कोले हो। यो चाहिँ
तर यस्ता कन्टेन्टहरू भएका सिरियल पहिला हामीले हेर्न पाउँथ्यौँ, अब त्यहाँ पुगौँ न।
हो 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 हो
धेरै सिरियलहरू थिए, एउटा मात्रै होइन, जिरे खुर्सानी मात्रै होइन, जहाँ तपाईँ हुनुहुन्थ्यो तितो सत्य, हिजो आजको कुरा हुनु, यस्ता धेरै कन्टेन्टहरू हो, त्यो हेर्न पाइन्थ्यो।
हो हो तितो सत्य मेरी भाषा। हिजो आजको कुरा नै भन्नुहोस्, मैले 80 एपिसोड गरेको छु हिजो आजको कुरा।
भनेको त्यतिखेर नेता विरुद्ध बोल्न पाइन्थ्यो भनेर बुझ्ने हो भने के हुन्छ? अहिले त यस्तो हेर्न पाउन छोडियो नि, कलाकारले नबनाएको हो अथवा प्रड्युसरहरूले हिम्मत नगरेको त्यो फरक कुरा भयो, तर सिनमा चाहिँ त्यो छैन, त्यस्तो व्यङ्ग्यहरू कम छ अहिले।
हजुर।
त्यो किन कम भएको हो?
अब होइन होइन त्यस्तो पाइन्छ।
बोल्न नपाइएको हो कि?
अब व्यङ्ग्य पनि रुखो चढेर आँपको बोटलाई बेस गरी हल्लाएर झार्नु र यहाँबाट घुमाई घुमाइकन झटारोले चट्ट हान्नुमा फरक छ। व्यङ्ग्य त्यो झटारोले हान्ने हो, एकै ठाउँमा मार पार्ने हो र कति झार्नु पर्ने त्यति झार्ने हो नि व्यङ्ग्य, त्यसरी जानुपर्ने। अहिले हो अब रुखै चढेर हल्लाउने सिस्टम आयो, व्यङ्ग्य नि त्यसरी गर्न थाले, ठाडै गालीमा परिणत हुने।
पाकेको पाकेको मात्रै झार्नु पऱ्यो, खान लायक मात्रै होइन।
कति किसिमले यो पञ्चायतकालमा चाहिँ नि यो 5 औँलाले थिचेर तँलाई मारिदिउँ भन्दा नि पञ्चलाई भन्यो भनेर बुझ्नु पर्थ्यो होइन। व्यङ्ग्य त्यसरी घुमाएर ल्याएर टक्क पार्नु पर्ने, अब सिधा गालीतिर व्यङ्ग्य गइरहेको देखिन्छ। अनि यो क्यारिकेचर गर्ने अहिले धेरै चल्न थाल्यो। त्यो बेला क्यारिकेचर गर्ने भनेको अलिअलि हामीले सुरु गरे हो, तर धेरै गरिएन। पछि अहिले क्यारिकेचरै क्यारिकेचर जता गयो नि त्यस्तो भयो,
भनेको त्यो लेभलको व्यङ्ग्य अहिले छैन। व्यङ्ग्य क्षेत्र अब लोप पतन भन्यो भने त फेरि अनर्थ लाग्ला, धेरै अगाडि गइएला,
परिमार्जित भयो भनौँ अथवा
लोप हुँदै गयो भनौँ। किनभने व्यङ्ग्य तपाईँले भनेको जस्तो व्यङ्ग्य त्यो हो भने अहिले जे भइरहेको छ त्यो गाली हो। गाली गर्नु र व्यङ्ग्य गर्नुमा फरक छ, होइन?
अब 17 साल मदन कृष्ण हरिवंश दाईहरूको एउटा प्रहसनमा 17 भनेर 17 साल के भनेर के डायलग थियो, त्यो त भनिदिनु भएन भनेपछि त्यही 16 र 15 को बिचमा भनेर चाहिँ भन्नु परेको थियो कि।
त्यति भन्दाखेरि पनि त्यो पञ्चायती व्यवस्थाको सुरुवाती समय थियो भन्ने बुझिदिनु भयो मान्छेले,
हो हो, व्यङ्ग्य त्यसरी बुझ्ने हो।
त्यहाँ कटाक्ष गरेको व्यङ्ग्य गरेको भन्ने अर्थ लाग्थ्यो।
हो हो
त्यो बिम्बहरूको सही प्रयोग गरिन्थ्यो त्यतिखेर व्यङ्ग्यको लागि।
हो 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 हो,
अहिले त्यो कला, त्यो गुण चाहिँ कमजोर हुँदै गयो, होइन?
कमजोर भयो। अब यो सबैले घुमाएको नबुझ्ने भएका हो कि बुझ्ने मान्छेको कमी भए हो कि प्रस्तुत गर्ने मान्छेको त्यसमा कमी भयो, खै त्यो त मैले छुट्याउन सकेको छैन, अध्ययनको क्रममा छ।
अब तपाईँकै जीवनमा फर्क्यौँ।
हजुर
अघि सुरुमा पनि हामीले भन्यौँ, एउटा एक दशक तपाईँले सर्लकै खानुभयो, त्यसभन्दा अगाडि पछाडि कलाकारितामा निरन्तर नै हुनुहुन्छ।
हजुर हजुर
हुन त हरेक मानिसको समय एउटा पिक our आउँछ भनिन्छ, तपाईँको त्यो पिक our थियो होला 60-70को दशक, त्यो ठाउँमा हुनुभयो। तर त्यसपछि तपाईँ अहिले त्योभन्दा राम्रो पदमा हुनुहुन्छ, कलाकारहरूको नेतृत्व गरिराख्नु भएको छ, चलचित्र क्षेत्रमा हुनुहुन्छ।
हजुर,
त्यतिखेर टेलिभिजनको पर्दामा बढी हुनुहुन्थ्यो, त्यो विज्ञापनदेखि लिएर हरेक कुरामा टेलिभिजनको पर्दामा सीमित हुनुहुन्थ्यो। अहिले टेलिभिजनबाट बाहिर निस्केर ठुलो पर्दामा हुनुहुन्छ र पनि मानिसले कम देख्न पाए, त्यो जुन मैले अघि पनि भनेको थिएँ।
हजुर,
अब चाहिँ कम गर्दै गर्दै लैजानु भएको हो आफ्नो यो कलाकारिताको यात्रालाई। भनेको अब रिटायर हुने बेला हो, 62 वर्ष पुगिसकेँ, सरकारी जागिरले 58 वर्ष 60 वर्षमै जागिर छोड्न थाले, म किन पछिसम्म गर्नु भन्ने ठान्नु भयो कि के भयो?
त्यस्तो होइन, अलिकति समयाभाव पनि हो, पेसा अलिकति मेरो संवेदनशील पेसा, फ्याट्ट छोडेर दौडिहाल्नलाई अलि नमिल्ने, फिल्महरूमा अलि लामो टाइम दिनुपर्ने, महिना दिनको छुट्टी मिलाउनुहोस्, मेन क्यारेक्टर खेल्नु पऱ्यो भने सरी त्यो चाहिँ नगरौँ, गेस्ट आर्टिस्टमा बोलाउनु न भनेर
किन तपाईँबाट त्यो मानिसहरूले अपेक्षा गर्छन् होला नि दर्शकहरूले, त्यो दर्शकमाथिको अन्याय होइन म खेल्दिनँ भन्नु चाहिँ।
होइन, अलि खेल्न त खेल्ने, अलि राम्रो लामो रोल नगरे अब गर्ने विचार छ। अब मैले यो व्यवसाय चाहिँ लगभग टुङ्ग्याउँछु, किनभने धेरै वर्ष भयो।
तपाईँको व्यवसाय औषधि क्षेत्र हो,
हजुर, औषधि व्यवसाय पनि 41-42 वर्ष भएछ।
कलाकारिता जस्तै लामो लामो इतिहास, अझै जेठो।
कलाकारिता चाहिँ अझै जेठो हो। कलाकारिता त केही खान नपाएर भोक भोकै हिँड्नु परेर लौ न काहीँ काम लगाइदिया भनेर साइकलमा औषधि ओसार्ने बोक्ने लेबरको काम मैले सुरु गरेका हुँ। कलाकारिता छोड्न सकिएन। त्यसपछि उता काम गर्न थालेपछि कलाकारितामा टाइम दिन सकिएन, भरे खान पाइँदैन, उता नाटक गर्न रमाइलो गर्न जाउँ भनेर केही वर्ष त डाइरेक्टर कलाकार जो देखे पनि लुकिहाल्ने गल्लीमा। अब यसले खेल भन्छ, एक महिना रिहर्सल गराउँछ, खेलाएर लास्टमा पैसा आउँदैन, अनि यता बल्ल बल्ल 500 रुपियाँको जाहिर पाएको पनि जाहिर गयो भने त भएन भनेर केही समय लुकेर नि हिँड्नुपर्ने अवस्था थियो।
साइकलमा औषधि बोक्दा तपाईँ साइकलमा औषधि ओसार्नेदेखि अहिले औषधि सप्लाई गर्नेसम्म, ओसार्ने सप्लाई गर्ने उस्तै हो अर्थ त, तर यो सप्लाई गर्ने भन्दाखेरि अलिकति एलिट टाइपको आउँछ, कमाएपछि यो ठुलै
हजुर हजुर। लगानीकर्ता र अरूको लगानीमा काम गर्ने मजदुर भनौँ न।
त्यहाँसम्म आइपुग्यो।
हजुर।
त्यहाँ आउँदाखेरि तपाईँ त धेरै नै सफल भइसक्नुभयो नि,
अब आफूले आफूलाई अघि नै भने मैले सफल सफल
नै धेरै नै सफल भइसक्नुभयो। यसका लागि तपाईँले मेहनत कति गर्नु पर्यो?
बिना मेहनतको त केही हुँदै हुँदैन। लगनशीलता चाहियो, इमान्दारिता चाहियो, मेहनत मजाले गर्नु पर्यो। मेरो अब कथा यहाँ सानो हाम्रो थोरै समयमा यो भनेर सिद्धिनेवाला छैन। कथा भन्यो भने दुई तिनवटा किताब लेखिन्छन्। मैले कुनै बेला 15 दिनसम्म कन्टिन्यू ड्युटी गरेको छु। 15 दिनसम्म रात दिन बिहान 15 दिनको दिन मात्रै घर जाने। बिहान 6 बजेदेखि 9 बजेसम्म बीपी स्मृति अस्पतालमा, 9 बजेदेखि बेलुका 5 बजेसम्म क्षेत्रपाटीमा त्यही होलसेलमा त्यही ओसार्नीमा अलि प्रमोसन भएको थिएँ। फेरि बेलुका 5 बजेदेखि 9 बजेसम्म बीपी स्मृति अस्पतालमा, बेलुका 9 बजेदेखि बिहान 6 बजेसम्म टिचिङ हस्पिटलमा कन्टिन्यू नै गर्दा 15 दिनको दिन मात्रै घरमा सुत्न जाने। त्यसरी नै गरेँ।
कसरी धानिनु हो त्यो 24 घन्टा?
एक दिन त राति औषधि चाहियो र लिन गएको, बालुवाटारको यो प्रधानमन्त्री क्वार्टरको पूर्वी गेटपट्टि राष्ट्र ब्याङ्कको छेउमा मोटरसाइकल ढलपट्टि यसो पल्टेछ, झस्याङ्गै भए त निदाएर गइरहेको रहेछु कि। त्यसरी मेहनत गरेरै यसा हुन्छ कि त्यसा हुन्छ कि तिउन चाख्दै हिँड्या भए त यहाँसम्म आइपुगिँदैन थियो। हुन्छ, कर्म गर भाइ, हुन्छ, कर्म चाहिँ गर्न नछोडेका कारणले नै म यहाँसम्म आएँ।
हामी अन्त्यमा आइसकेका छौँ। एकदम मिठो कुराकानी सुन्ने बेला कार्यक्रमको बिट मार्नुपर्ने समय भयो।
हजुर हजुर, केही छैन।
फेरि अर्को सन्दर्भमा हामी सुन्ने छौँ, सुन्ने कोसिस गर्नेछौँ।
हजुर हजुर
म त पक्कै सुन्नेछु, सुनाउने कोसिस पनि गर्नेछु दर्शकहरूलाई, श्रोतालाई पनि।
हजुर
आइदिनु भयो, एकदमै जति समय कुरा गऱ्यौँ रोचक भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। हस्, छोटो समय भए पनि हिमालयन टेलिभिजन एकदम लोकप्रिय टेलिभिजन, मेरा धेरै मित्रहरू यहाँ यसमा संलग्न अहिले पनि हुनुहुन्छ। हाम्रो पत्रकार राजेन्द्र बानिया, उहाँ मेरो असाध्यै नजिकको साथी, मेरो बालबच्चा नै उहाँले पढाउनु भएको, अनि उहाँ पनि यहीँ हुनुभएको, हाम्रो खतिवडाजी है, सबैजना। तपाईँ त मेरो पुर्खौली थलोको मान्छे है, तपाईँ पनि यहाँ भएको कारणले पनि हिमालयनमा जाउँ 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 लाग्ने, यो लोकप्रिय टेलिभिजनमा आएर छोटो समय भए पनि मेरो अनुहार देखाइदिनु भयो। एक दुईटा मनमा लागेका कुरा दर्शकसम्म पुर्याउने काम गरिदिनु भयो। यहाँलाई पनि हार्दिक धन्यवाद छ।
हस्, उहाँ हुनुहुन्थ्यो कलाकार शिवहरि नेपाल बैरागी, समानुपातिक सभासद मात्रै भन्छु अहिले, छोटो छ समय, कलाकार। उहाँसँगको कुराकानीसँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।